सर, यहाँलाई विकास न्युजको शिक्षा बहसमा स्वागत छ।
धन्यवाद।
आज हामी खास गरेर विद्यालय तहको शिक्षाको सिकाइको विषयमा कुराकानी गर्नेछौँ।
हजुर हजुर।
समग्रमा अहिले हेर्दाखेरि नेपालको विद्यालयको शिक्षाको सिकाइको प्रक्रिया चाहिँ के छ?
अहिलेको अवस्थामा हेर्ने र जस्तो हामीले लास्ट 10 इयर्सको उसमा हेर्ने भने चाहिँ हामीले इम्प्रुभ भएकै मान्नुपर्छ। केही जस्तो काठमाडौँ महानगरपालिका भयो, बुटवलको नगरपालिका भयो, त्यहाँ चाहिँ धेरै यो कुरा चाहिँ अहिलेको हालसालै भएको एसएलसीको एसईको रिजल्टले पनि देखाएको छ। अनि त्यो हामीले यसलाई पोजिटिभ रूपमा मान्नुपर्छ। तर केही जस्तो अलिक ग्रामीण इलाकाका स्कुलहरूमा चाहिँ त्यो त्यति जति हामीहरूले अपेक्षा गरे अनुसार भइ नरहेको चाहिँ हो, त्यसलाई चाहिँ हामीले मान्नै पर्छ। अब हामीले त्यसलाई चाहिँ के गर्न सकिन्छ भनेदेखि जुन जुन नगरपालिका अथवा जुन जुन स्कुलहरूले चाहिँ राम्रो नतिजा दिइरहेका छन् तिनीहरूलाई चाहिँ हामीले अनुसरण गरेर त्यो मेथडलाई चाहिँ, त्यो प्रक्रियालाई चाहिँ कसरी हुने रहेछ, त्यो जहाँनिर कमजोर विद्यार्थीहरू हुन्छन्, जहाँनिर चाहिँ उनीहरूको आर्थिक स्थिति पनि होला, अरू कारणहरू पनि होला, त्यसलाई चाहिँ हामीहरू समग्र अध्ययन गरेर त्यो मोडेललाई चाहिँ हामीले त्यहाँसम्म पनि पुर्याउन चाहिँ सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले उनीहरूलाई राम्रो अपेक्षित नतिजा दिन चाहिँ हामीले सक्छौँ होला जस्तो मलाई लाग्छ।
खासमा अपेक्षा अनुरूपको यहाँले छैन भन्नुभयो, हामीले राखेको अपेक्षा चाहिँ कतिको हो, कस्तो सिकाइको?
अब अपेक्षा भन्ने अनुसार चाहिँ अब जस्तो हाम्रो निर्देशिकाहरू हुन्छन्, एजुकेसनको पोलिसी डकुमेन्ट्सहरू हुन्छन्, उनीहरूले चाहिँ हाम्रो विद्यार्थीले चाहिँ यो क्लासमा पुग्दाखेरि, सपोज 10 कक्षामा पुग्दाखेरि यति खालको सफ्ट स्किल सिकाउन्, यतिसम्मको भाषाको ज्ञान होस्, यतिसम्मको गणितको ज्ञान होस्, सामाजिक विषयमा यतिसम्म ज्ञान हुन्। हाम्रो मेन उद्देश्य भनेको चाहिँ शिक्षा पाउनुको अर्थ चाहिँ जीवनलाई सजिलो बनाउनु हो बाँच्नको लागि। अनि त्यो अवस्थामा चाहिँ धेरै विद्यार्थीहरूले त्यो लिन नसकिरहेको छ। त्यसले गर्दाखेरि हामीले अहिले मैले मेरो अपेक्षित नतिजा ल्याउन नसक्नु भन्नुको कारण चाहिँ मैले चाहिँ परीक्षा पास हुनु मलाई त्यति धेरै ठुलो कुरा मान्दिनँ। जस्तो अहिलेको अवस्थामा हामीले हालसालैको एसईको नतिजा हेर्दाखेरि पनि लगभग 52% विद्यार्थी फेल भयो भन्ने जुन हामीहरूले अवधारणा बनाएको छ नि होइन, तर त्यो 52% फेल हुने विद्यार्थी पनि उनीहरू त स्कुलमा आएर केही न केही त सिके नि उनीहरूले लाइफको स्किलहरू, त्यसलाई पनि हामीले चाहिँ पोजिटिभ चाहिँ लिनुपर्छ। मात्रै एउटा विद्यार्थीले 35% पायो, एउटाले 34% पाउँदाखेरि ऊ 34% पाउने त एकदमै नकाम त होइन नि त होइन। त्यो अवस्थामा पनि हामीले चाहिँ त्यसलाई चाहिँ पोजिटिभ चाहिँ लिनुपर्छ। राष्ट्रको लगानीमा त्यो 34% विद्यार्थी पाउने विद्यार्थीले पनि केही त सिकेको छ नि त, उसले लाइफको स्किल्सहरू सिकेको छ, गणितको भाषाको कुराहरू सिकेको छ, सांस्कृतिक कुराहरू सिकेको छ, त्यसलाई त हामीले पोजिटिभ त लिनु पऱ्यो नि। मैले भन्नु खोजेको चाहिँ जस्तो हामीहरूले चाहिँ 35%को सट्टा 60% विद्यार्थी ल्याइदिएको थियो भने चाहिँ हाम्रो त्यो अपेक्षा भयो, तर त्यो चाहिँ हुन सकेन। त्यसले गर्दाखेरि हामीले त्यो स्किललाई चाहिँ हामीले बढाउने चाहिँ प्रयास चाहिँ गर्नु पऱ्यो।
अहिलेको रिजल्ट हेर्दाखेरि विज्ञहरूदेखि लिएर भनौँ न हामी जस्तै मान्छेहरू, तपाईँ हामी जस्तै मान्छेहरूलाई सोध्ने हो भने यो शिक्षा नेपालको सिकाइ नै भएन, शिक्षा नै भएन, खत्तम भयो, प्रणाली नै राम्रो छैन भन्ने कुरा गर्छन् होइन। खासमा कस्तो किसिमको शिक्षा सिकाइ हो आवश्यक?
त्यो त उहाँहरूले सोध्नु पऱ्यो नि प्रणाली कस्तो हुनुपर्थ्यो भनेर। प्रणाली भनेको के हो? अब हाम्रो जस्तो देशमा चाहिँ अहिले हामीहरूले भनेको चाहिँ अर्काको नेगेटिभ कुराहरू बढी गर्ने होइन, सरकारलाई दोष दिने, शिक्षकलाई दोष दिने, अनि त्यहाँबाट त्यो समुदायलाई दोष दिने, हाम्रोमा केही पनि छैन, यो एक किसिमको भाष्य चलेको छ। मलाई चाहिँ त्यो राम्रो कुरा लाग्दैन। अब हामीले चाहिँ के सोच्नु पऱ्यो भने म विश्वविद्यालयमा पढाउँछु भनेदेखि मेरो पनि त रेस्पोन्सिबिलिटी छ नि त होइन। अब एउटा कुनै स्कुलमा प्रधानाध्यापकको कुरा छ भनेदेखि त्यो प्रधानाध्यापकले आफ्नो स्कुलमा त्यो विद्यार्थीको नतिजालाई राम्रो ल्याउनलाई, स्कुल लर्निङ एचिभमेन्टलाई माथि पुर्याउनलाई उहाँले केही त प्रयास त गर्नुभएको छ होला नि त, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो नि त। त्यसले गर्दाखेरि हामीहरूले त्यसरी चाहिँ त्यो उहाँहरूको आफ्नो आफ्नो धारणा हो, तर मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन।
धारणा।
हामी सबै रेस्पोन्सिबल छौँ, सरकार पनि रेस्पोन्सिबल छ होइन, टिचर्सहरू पनि रेस्पोन्सिबल छन्, अनि त्यो समुदाय पनि त्यसको त उसको पनि त दायित्व त हो नि त। त्यो विद्यार्थीलाई यो समग्रमा मेरो छोराछोरी एउटा स्कुलमा पढ्दैछ भनेदेखि मेरो पनि त दायित्व हुन्छ नि, त्यो स्कुलको मात्रै दायित्व त होइन नि त। हामीले त्यसलाई कसरी लिने त्यो पनि इम्पोर्टेन्ट कुरा हो।
एउटा विद्यार्थीलाई हामीले स्कुल पठाउँछौँ, स्कुल पठाउँदाखेरि उसलाई पाठ्य पुस्तकमा मात्र सीमित राखेर सिकाउने कि त्योभन्दा अरू कसरी सिकाउन सकिन्छ?
त्यो त बाहिरको कुरा पनि छ नि। अहिले जस्तो हामीले काठमाडौँ महानगरपालिकासँग एउटा टिचर ट्रेनिङको कुरा यो प्रोजेक्ट गरेका थियौँ होइन, त्यसमा चाहिँ हामीले के पायौँ भनेदेखि अहिले काठमाडौँ महानगरपालिकामा चाहिँ फ्राइडेलाई चाहिँ बुक फ्री फ्राइडे भनेर भनेछ। त्यसमा चाहिँ किताब ल्याउनु पर्दैन। त्यसमा चाहिँ त्यो सामाजिक कुराहरू अरू बियोन्ड the text बुकका कुराहरू आयो नि त। जस्तो तपाईँले गार्डनिङमा त्यो बिरुवाहरू हुन्छ, त्यो बिरुवाहरूलाई चाहिँ किताबको पानामा सिकाउनुभन्दा त्यो विद्यार्थीलाई चाहिँ एउटा बगैँचामा लगेर अथवा फर इक्जाम्पल एउटा स्कुलले चाहिँ हाम्रो पशुपति मन्दिरकोमा लगेर एक दिन फिल्ड भिजिट गराएर त्यसको विषयमा ज्ञान दिनु पनि त हुन्छ नि त, हुँदैन र? जस्तो एक दिन विद्यार्थीलाई उता चाङ्गु नारायणको विद्यार्थीलाई पाटन ढोकामा ल्याएर त्यहाँ हाम्रा सांस्कृतिक कुराहरू के के रहेछन्, मन्दिर कस्तो हुँदो रहेछ, त्यो किताबमा पढ्नुभन्दा आफ्नो आँखाले देख्दा लाइफ एक्सपिरियन्स भयो नि त विद्यार्थीहरूलाई पनि। त्यसले त हाम्रो सांस्कृतिक धरोहर के रहेछ भनेदेखि सानैदेखि हामीले त्यो विद्यार्थीमा त्यो धारणा त हामीले बनाउन सक्छौँ नि त।
अहिले काठमाडौँ महानगरले चाहिँ त्यस्तो गरिरहेको छ।
त्यो गरिरहेछ। अहिले काठमाडौँ महानगरपालिकाको नारा नै गरिखाने शिक्षा महानगरको इच्छा हो। त्यसले गर्दाखेरि यस्तो खालको शिक्षा दिनु पर्यो हामीले जसले चाहिँ जीवन बाँच्न सजिलो होस्। बुटवल महानगरपालिकाले पनि त्यहाँ के गर्यो भनेदेखि अहिलेको एसईको नतिजा नै हेर्ने हो भने पनि धेरै राम्रा कुराहरू गरिरहेछन्।
बुटवलमा चाहिँ
अहिले हाम्रो धनगढीसँग पनि काठमाडौँ विश्वविद्यालयको स्कुल अफ एजुकेसनको समन्वयमा धेरै कामहरू भइरहेछन्। हामीले चाहिँ अब विद्यार्थीलाई किताबमा घोकाउने मात्रै नभएर त्यो समाजसँग जोड्न कसरी सकिन्छ उनीहरूको ज्ञानलाई, त्यतातिर हामीहरूले ध्यान दिइरहेछौँ। अनि त्यो कुराहरूले चाहिँ अब केही समय पछाडि अहिलेको जेनेरेसन, अब अर्को कुरा चाहिँ हाम्रो करिकुलमको कुरा थियो पहिला चाहिँ। जस्तो मैले अङ्ग्रेजी पढाउँछु भनेदेखि मलाई नेपालीको केही पनि ज्ञान थिएन, गणितको ज्ञान थिएन, ती आइसोलेटेड कुराहरूमा हुन्थ्यो। अहिले चाहिँ भने एउटा टिचरले चाहिँ गणित पनि जान्नुपर्छ, अनि विज्ञान पनि जान्नुपर्छ, सामाजिक शास्त्र पनि जान्नुपर्छ, भाषा पनि जान्नुपर्छ, अनि त्यो इन्टिग्रेटेड रूपमा सिकाउन सक्नु पर्यो। अनि त्यो विद्यार्थीलाई चाहिँ सुरुदेखि नै गणित र भाषाको सामञ्जस्य कसरी हुन्छ, विज्ञान र भाषाको सामञ्जस्य कसरी हुन्छ भन्ने चाहिँ हामीले सिकाउनु पर्यो नि त त्यो सानैदेखि। त्यसले गर्दाखेरि एकअर्काको त्यो आइसोलेटेड पहिलाको आइल्यान्ड रूपमा थियो नि एउटा विषय भनेर चाहिँ त्यो चाहिँ अब हुँदैन। जुन रूपमा हामीले पहिला गरिरहेको थियौँ अब त्यो त हामीले बिस्तारै त्यो चेन्ज आउनु त लाग्छ नि त समय। जस्तो एउटा इक्जाम्पल नै होइन, धेरै विद्यालयले चाहिँ अङ्ग्रेजीमा पढाउँदाखेरि धेरै विद्यार्थी आउने अनि नेपालीमा पढाउँदा चाहिँ विद्यार्थी नआउने भएर धेरै विद्यालयहरूले के गरे, अङ्ग्रेजी मिडियममा कन्भर्ट गरे नि होइन। तर त्यो केही समयको लागि त राम्रो पक्ष थियो होला, तर त्यसमा हामी प्रिपेयर्ड नै थिएनौँ क्या। अनि त्यो अब बिस्तारै बिस्तारै फेरि जस्तो सामाजिक शास्त्रको कुरा गरौँ, सामाजिक विज्ञानको कुरा गरौँ होइन, पहिला चाहिँ अङ्ग्रेजीमा पढाउने भनेर भनियो, अनि फेरि त्यो नभएर फेरि नेपालीमा पढाउने, यस्ता कुराहरू चाहिँ पोलिसी लेभलमा पनि भइरहेका छन् नि त। अनि धेरै टिचर्सहरू त प्रिपेयर्ड नै थिएनन् नि त उहाँहरू त, किनभने उनले 40 वर्षसम्म एउटा शिक्षकले नेपालीमा पढाइरहेको थियो भने अब भोलिदेखि तिमी अङ्ग्रेजीमा पढाऊ भन्दा त उसलाई त गाह्रो हुन्छ नि त।
हजुरले हेर्नुभएको होला प्राइभेट विद्यालय र सरकारी विद्यालयको पनि हामीले तुलना गर्ने हो भने पनि अब रिजल्ट अहिले पास हुने मध्ये 39% सरकारीको थियो एसईको, करिब 79% चाहिँ प्राइभेटको थियो।
प्राइभेटको त थोरै छ नि त सङ्ख्या, थोरै छ। प्राइभेटमा जाने विद्यार्थी फिस महँगो हुन्छ, फिस महँगो हुने बित्तिकै त्यो अप्पर मिडल क्लासको बच्चाहरू त्यहाँ जान्छ, घरमा पनि धेरै कुराहरू हुन्छन्, अनि पैसा लिएपछि त उनीहरूले त त्यो गर्ने नै भए। अब सरकारी विद्यालयमा मेरो अनुभवमा चाहिँ के हुन्छ भने कस्तो कस्तो सोसल ब्याकग्राउन्डको बच्चाहरू जान्छन्, उनीहरूको दलितहरू जान्छ, मजदुर वर्गको जान्छ होइन। अनि त्यहाँ जाँदाखेरि चाहिँ ती बच्चाहरूले चाहिँ फर्स्ट कुरा त हामीहरूले उनीहरूले खाना पाउनु पऱ्यो नि। कति बच्चाहरू चाहिँ त्यो स्कुलमा खाजा पाइन्छ भनेर मात्रै लगेका पनि हुन्छन्, उनीहरूको मजदुर आमा बुवा हुन्छ, शिक्षित हुँदैनन्, अनि त्यसले गर्दाखेरि त त्यो इन्फ्लुएन्स त भइहाल्छ नि। तर जति अवस्थामा जति गर्नुपर्ने सामुदायिक विद्यालयले अरू देशमा गरिरहेका छन् त्यो हाम्रोमा भएको छैन होला, तर धेरै ठाउँमा चाहिँ त्यो छैन भन्ने मात्रै भन्दा पनि केही राम्रो कुरा गरेका पनि छन् त सामुदायिक विद्यालयहरूले। त्यो त जस्तो मेरो घरको अगाडि नै एउटा सामुदायिक विद्यालय छ, सरकारी विद्यालय होइन, त्यसमा एकदमै राम्रो नतिजा आइरहेको छ। अहिले जस्तो दरबार हाई स्कुल पनि त सरकारी विद्यालय हो नि होइन, अहिले त्यहाँ एडमिसनको लागि मान्छेको यस्तो धुइरो रहेछ, गर्दाखेरि त हुँदो रहेछ त।
हो हो।
यस्ता नमुना स्कुलहरू छन्, उनीहरूले कसरी अगाडि बढाइरहेका छन् त्यो अरूहरूले पनि त फलोअप त गर्नु पऱ्यो नि त त्यसलाई। त्यसले त्यो दुईवटा कल्चर हाम्रो शिक्षा क्षेत्रमा विकसित भयो, एउटा सामुदायिकको अथवा सरकारीको, जसलाई हामी सरकारी भन्छौँ, अनि एउटा चाहिँ प्राइभेट स्कुलहरूको। प्राइभेट स्कुल एग्रेसिभ विज्ञापन पनि त हुन्छ नि त, होइन।
अँ।
अर्को कुरा चाहिँ प्राइभेट स्कुलमा एउटा मेरो बच्चा पढ्छ भने त्यो गाडी आउँछ नि त घरको अगाडि लिनलाई, अनि आमा बाबुलाई पनि के भयो भने सुरक्षित फिल भयो कि मेरो नानी चाहिँ त्यहाँ स्कुलमा पुगेर भरे घरमा पनि ल्याइदिन्छ।
लिन हो।
त्यो फेसिलिटिज त हामीहरूले सामुदायिक विद्यालयमा त जान गरेको छैन नि त। विशेष गरेर जब गाउँको स्कुलमा हामी जान्छौँ सामुदायिक विद्यालयमा, उनीहरू त कति तुइन पार गरेर हामीहरूले फोटोहरूमा देखिराखेको कुरा हो होइन। त्यो अवस्थामा त त्यो कति मेन्टल स्ट्रेस होला त्यो बच्चालाई स्कुलमा पुग्नु अनि त्यहाँबाट पढ्नु अनि त्यहाँबाट घर फर्केर म घर फर्केर आउँदाखेरि बाढीमा पर्ने हो कि होइन भनेर त्यस्तो अवस्था त छन् नि त। त्यसले पनि त डिटर्मिन त गर्छ नि त हाम्रो स्कुलको शिक्षा क्षेत्रमा त।
अब राम्रो हुँदै गइरहेको छ, फेरि जति राम्रो बनाउनको लागि चाहिँ के गर्नु पर्यो?
यसमा चाहिँ अब एक्सटेन्सिभ रिसर्च हुनु पर्यो। हामीले अहिले यो क्षेत्रलाई चाहिँ हामीले समग्र यो 77 जिल्लामा एउटै लागू गर्न चाहिँ मलाई लाग्छ मिल्दैन होला, किनभने हाम्रो कल्चरल प्याटर्नहरू फरक छ होइन। बझाङमा पढ्ने विद्यार्थी र काठमाडौँमा पढ्ने विद्यार्थीको अङ्ग्रेजीको रेस फरक हुन्छ, पेस चाहिँ फरक हुन्छ। जस्तो यहाँ त धेरै एक्सपोजर हुन्छ, उहाँ त्यो गाउँमा बस्दाखेरि उसको मोबाइल नहोला, पाठ्यपुस्तक नै नहोला, अरू एक्सपोजरका कुराहरू नहोलान्, त्यहाँका बाबुआमाहरू राम्रोसँगले शिक्षित नहोलान्। यहाँ घरमा पनि अचेल मैले धेरै काठमाडौँमा देखेको छु, बच्चाहरू सानो हुँदाखेरि उनीहरूले बाबुआमाले अङ्ग्रेजीमै बोल्छन्, नेपाली बोल्दैनन्। त्यस्तो स्थिति त छ नि त। अनि बेलुका पनि घरमा आएर बच्चाहरूले उनीहरूले ट्युसन पढाउँछन् अथवा बाबुआमाले घरमा हेर्छन्। त्यो शिक्षित परिवारमा त त्यो होला, तर त्यो शिक्षित नभएको बाबुआमा, हाम्रो जेनेरेसन धेरै मानिसहरूको नेपाली जेनेरेसन एउटा फर्स्ट जेनेरेसन मात्रै शिक्षित हुँदैछ नि त, अर्को त्यहाँभन्दा अगाडिको त शिक्षित जेनेरेसन थिएन। जस्तो हामीले हेर्छौँ 1951मा नेपालको लिट्रेसी रेट नै लगभग 9-10% थियो, अनि अहिले त हामी 70-71%मा पुगिसक्यौँ नि।
प्रतिशतमा पुग्छ,
त्यो त हाम्रो एचिभमेन्टको कुरामा हेर्नु पऱ्यो नि त, हामीले त एकैचोटि त कहाँ गर्न सक्छ त, बिस्तारै हुँदैछ।
तर बिस्तारै
त्यसलाई हामीहरूले पोजिटिभ रूपमा लिनु पऱ्यो अनि जहाँ जहाँनिर हामीहरूले इन्टरभेन्सन गर्नुपर्ने कुरा त्यो त बिस्तारै गर्दै जानु पऱ्यो।
त्यसको लागि अभिभावकको रोल के हुन्छ?
अभिभावक त आमा बुबा त फर्स्ट टिचर हो नि त बच्चाहरूको, उसको रोल नहुने त कुरै भएन। अब जस्तो आमा बुवाले चाहिँ घरमा बच्चाले राम्रोसँगले खान सकेछ कि, स्वस्थ छ कि छैन, लुगा लाउने छ कि छैन, किताब किन्ने छ कि छैन, त्यस्तो घरदेखि स्कुलको डिस्टेन्स कति छ, टाढा कति छ, कसरी पुर्याउने, त्यो सबै रोल त आमा बुवाले गर्ने हो नि त। किनभने फर्स्ट डिटर्मिन गर्ने भनेको त स्कुल कुन स्कुल पढाउने भने त आमा बुवाले हो नि त, होइन? त्यसमा त सरकारले त त्यति साह्रो भन्दैन नि त। मेरो बच्चा कुन स्कुलमा पढ्छ भन्ने कुरा त मलाई थाहा हुनु पऱ्यो नि त। अनि मेरो आर्थिक स्थिति अनुसारले मैले गर्छु, अथवा हुन सक्छ समुदायमा नजिकै स्कुल हुनसक्छ मेरो भनेदेखि ती कुराहरूले त आमा बुवाको त रोल त त्यसमा त हामी नकार्नै मिल्दैन नि।
अभिभावकको रोल स्कुलसम्म पुर्याउनदेखि लिएर हरेक कुरामा हुन्छ होइन। त्यसपछि विद्यालय व्यवस्थापन समिति छ, त्यसको के हुन्छ, प्रधानाध्यापक अथवा विद्यालयका शिक्षकहरूको के हुन्छ, अलग अलग गरेर भन्नु
शिक्षक त फर्स्ट इन्टरेक्सन गर्ने बच्चासँग नै हो। अब जस्तो एउटा बच्चालाई चाहिँ कर्पोरल पनिसमेन्ट दियो अरे, शारीरिक रूपमा पीडा दिने, मानसिक रूपमा पीडा दिने भयो भने त त्यो शिक्षकसँग त त्यो विद्यार्थीले त पढ्न त सक्दैन नि त, सक्छ?
सक्दैन।
अनि त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने त त्यो स्कुल व्यवस्थापन समितिको कुरा हो नि त। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने एउटा शिक्षकले हँसिलो मुहार लिएर क्लासभित्र पस्छ भनेदेखि त्यो विद्यार्थीले धेरै कुराहरू सिकिसकेको हुन्छ क्या उसकोबाट।
भनेपछि मायाले जति बालबालिकाहरूलाई सिकाउन सकिन्छ त्यति नै उनीहरू आकर्षित हुन्छन् र
त्यो स्कुल त उसको सेकेन्ड होम हो नि त बच्चाको त। अनि मैले देखेको छु त्यो आमाहरूले रुवाउँदै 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 बच्चाहरू लगेको होइन, त्यो बच्चा खुसी भएर स्कुल पुग्थ्यो भने त उसले धेरै सिक्ने अवसर त पाउँथ्यो नि त, सजिलो हुन्थ्यो नि त उसलाई।
हजुर।
ऊ आमाको काख छोडेर स्कुलमा लैजाने, आमाको घरको भाषा अर्कै भाषा हुन्छ स्कुलमा, अनि त्यो गर्दाखेरि त उसलाई त अप्ठ्यारो त भइहाल्छ। नचिनेको मान्छेले नचिनेको भाषा, नबुझ्ने भाषामा यो गर ऊ गर भन्दाखेरि त त्यो बच्चालाई त सजिलो त हुँदैन नि त त्यहाँ त। अनि हो त्यस्तो कुराहरूलाई चाहिँ हामीहरूले स्कुलको व्यवस्थापन समितिले, टिचर्सहरूले त्यो राम्रोसँगले बुझिदिनु पर्यो।
हजुर।
पहिलो कुरा चाहिँ मसँग कोही विद्यार्थी पढ्न आउँछ भनेदेखि उसले मलाई सजिलो अनुभव गरोस्, यो पनि मेरो योसँग म बस्दाखेरि अथवा सिक्दाखेरि मलाई कुनै किसिमको नराम्रो कुरा हुँदैन होइन। उसले चाहिँ मलाई मेरो आमा अथवा बुवाले घरमा गरे जस्तै व्यवहार गरोस्, सजिलो होस्, कम्फोर्टेबल फिल गरोस् क्या उसले चाहिँ स्कुलमा जाँदाखेरि। त्यो भयो भने त धेरै कुराहरू त सुध्रेर जान्छन् नि त।
अहिले चाहिँ अब कक्षा 11-12 लाई पनि स्कुल तहमै राखिएको छ।
हो,
अब विद्यालयको जुन विद्यालय शिक्षा ऐन संसदमै छ, कार्यान्वयनमा भएको छैन होइन।
हजुर।
यो नहुँदाखेरि पनि यहाँ चाहिँ केही असर पर्छ?
शिक्षा नीतिले त फरक त पर्छ नै, तर जस्तो अब कक्षा 10 सम्म स्कुलमा राखेको थियो पहिला, 11 12लाई हामीले पढ्दाखेरि प्रोफिसियन्सी लेभल भनेर पढ्थ्यौँ होइन, अनि अहिले चाहिँ 12लाई त्यो इन्टरनेसनल ट्रेन्ड नै हो। 12सम्म चाहिँ स्कुलको शिक्षा हो। अहिले हाम्रो शिक्षा नीतिले पनि त्यही भन्छ, हामीहरूले जस्तो आधारभूत शिक्षालाई कक्षा 8सम्म अनि त्यहाँबाट सेकेन्ड्रीलाई चाहिँ हामीहरूले 9देखि 12सम्म राखेछौँ।
1200।
अनि त्यसले त अब त्यो प्याटर्नमा त हामी जानै पर्यो नि, त्यो त देशको नीति हो। अनि त्यो इन्टरनेसनल प्याटर्न पनि भइसक्यो अहिले, हामीले त्यसलाई इन्टरनेसनल प्याटर्नलाई त फलो पनि गर्नु पर्यो।
यो पास फेलको प्रणाली नै हटाउनुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ, यसमा चाहिँ तपाईँको मत के छ?
मलाई चाहिँ के लाग्छ भने सरकारले राष्ट्रिय खर्चको रूपमा गरिरहेछ नि त शिक्षामा जति, तर त्यो इभन नन ग्रेड पाउने विद्यार्थीले सपोज 30% एउटा विद्यार्थीले ल्यायो भने उसले केही पनि नसिकेको त होइन नि त।
एउटा टिचरले एउटा विद्यार्थीलाई स्कुलमा कसरी सिकाउँदा प्रभावकारी हुन्छ, विद्यार्थीहरूको पनि सिकाइको स्तर बढ्छ, कसरी पढाउने?
यो मेरो अनुभवमा मलाई के लाग्यो भने जब बच्चाले घरको एउटा भाषा हुन्छ नि होइन, अनि त्यही भाषामा चाहिँ हामीले स्कुलमा पढाउने हो भनेदेखि विद्यार्थीले सजिलैसँग सिक्छ, किनभने उसले त अर्को भाषा त सिक्नु परेन नि त। त्यहाँ हाम्रो धेरै विद्यार्थीहरूको समय चाहिँ अर्को भाषा सिक्नमा जान्छ। जस्तो अङ्ग्रेजीकै कुरा गरौँ, हाम्रो मानसिकता चाहिँ के भयो भने अङ्ग्रेजी राम्रो बोल्छ भने उसको क्वालिटी एजुकेसन पनि भयो। तर जसले अङ्ग्रेजी राम्रो बोल्दैन, नेपालीमा धेरै राम्रो कुरा लेख्न सक्छ, पढ्न सक्छ, जे पनि गर्न सक्छ, तर उसलाई चाहिँ हामी के मान्छौँ, उसको शिक्षाको स्तर चाहिँ नेपालीमा बोल्दो रहेछ भन्ने हुन्छ नि।
अलिक हो,
तर त्योभन्दा पनि हामीले सिकाइको प्रक्रिया हो नि त, भाषा त एउटा कम्युनिकेसनको माध्यम मात्रै हो होइन।
माध्यम हो नि त।
त्यसले गर्दाखेरि त्यो अघि मैले भने नि, बच्चा रुवाउँदै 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 हामी स्कुलमा पुर्याउँछौँ भनेको चाहिँ त्यो एलियन भाषामा उसले यहाँबाट त्यो भाषा नै उसलाई अर्कै ग्रहबाट आए जस्तो हुन्छ नि, उसले सुनेकै हुँदैन नि त गाउँमा त, उसको गाउँमा सुनेको हुँदैन, उसको समुदायमा गएर सुनेको हुँदैन, उसको आमा बुवाबाट सिकेको हुँदैन। तर उसको आमा बुवाको भाषामा नै त्यहाँ हामीले शिक्षा दिन सकेको थियो भने त्यो त एकदमै सजिलो हुन्थ्यो होला नि त बच्चालाई होइन। अनि एउटा कारण चाहिँ त्यो पनि हो, भाषा पनि हो एउटा।
भाषा भयो एउटा।
अर्को फ्याक्टर भनेको के पनि हुनसक्छ, त्यो हाम्रो चाहिँ अहिले सामाजिक विचलन एक किसिमको भइरहेछ। त्यसको भन्नुको मतलब चाहिँ हाम्रो धेरै मानिसहरू चाहिँ गाउँको इन्भाइरोमेन्टबाट सहरको इन्भाइरोमेन्टमा आउन थाले, अनि त्यसले गर्दाखेरि त्यो गाउँमा जुन बसिरहेको त्यो परिवेश थियो त्योबाट उनीहरू अचानक परिवर्तन हुँदाखेरि, सपोज एउटा गाउँको स्कुलबाट आउँदाखेरि काठमाडौँमा आउँदाखेरि एसईमा धेरै बच्चाहरू पास गरिसकेपछि गाउँबाट सहरमा आउँछन् नि त, अनि यहाँको झकाझक हुन्छ, त्यो फरक हुन्छ नि त, उनीहरूको इन्भाइरोमेन्ट नै फरक भयो, कल्चर फरक भयो, उनीहरूको टिचर्सहरूको बोल्ने तरिका फरक भयो, सिकाइको फरक भयो, त्यसमा त कन्फ्युजन त भइहाल्छ नि।
हो। हो, तरिका फरक।
अनि अब आर्थिक स्थिति पनि हुनसक्छ। जस्तो मेरो घरमा मेरो बुबा आमा पढे लेखेको हुनुहुन्छ भनेदेखि त मैले मेरो घरमा केही रिसोर्सेस त हुन्छ नि, किताबहरू हुन्छन्, मैले पढ्न सक्छु। मेरो घरमा जस्तो बच्चाहरू छन् राइमिङको क्यासेट्सहरू होला, मैले हाम्रो घरमा इन्टरनेट होला होइन। त्यो आर्थिक स्थितिले धेरै फरक पार्छ नि त। जबकि त्यो मसँगै पढ्ने एउटा बच्चाको चाहिँ उसको आमा चाहिँ ढुङ्गा कुटेर बिहान र बेलुकाको छाक टार्न गर्दै हुनुहुन्छ भनेदेखि त त्यो समय त उहाँहरूसँग त भएन नि त, त्यो बच्चाले त त्यो त पाएन नि त होइन।
छाकटाउने।
अनि कतिपय ठाउँमा चाहिँ त्यो बच्चाहरूलाई घरमा कलह हुने त्यस्ता कारणहरू धेरै कारणहरू हुन सक्छन् नि त। त्यो सबै कुराहरू चाहिँ भाषा पनि एउटा कुरा हो, आर्थिक स्थिति पनि एउटा कुरा हो, अनि प्यारेन्ट्सको एजुकेसनको कुरा पनि हो, अनि तपाईँ कुन क्षेत्रमा बस्नुहुन्छ क्षेत्रले पनि, जस्तो बझाङकोमा एउटा बस्ने स्कुलमा जाने एउटा बच्चा र काठमाडौँको रातो बङ्गला अथवा युलेन्समा जाने बच्चाहरूको त त्यो त फरक त भइहाल्छ नि होइन।
क्षेत्रले पनि, क्षेत्रगत हिसाबले पनि। आकाश पाताल। हजुर, यहाँले शिक्षणकै पेसामा नेपालका ग्रामीण स्तरको शिक्षाको हेर्न प्रत्यक्ष रूपमा पनि कति पुग्नु भएको छ त्यस्तो?
हामी चाहिँ खास गरेर हाम्रो विद्यार्थीहरू जानुहुन्छ होइन, अनि उहाँहरूबाट चाहिँ इम्पिरिकल डाटाहरू लिएर आउनुहुन्छ। अनि मेरो एकजना विद्यार्थीले चाहिँ यो नुवाकोट र काठमाडौँको जिल्लाको बोर्डर एरियामा चाहिँ रिसर्च गर्नुभएको छ कि त्यहाँ चाहिँ के भएको रहेछ भने तामाङ कम्युनिटीको बच्चाहरू आउने रहेछ, अनि त्यो शिक्षक चाहिँ तामाङकै भए पनि ऊ नेपाली बोल्ने अथवा अङ्ग्रेजी बोल्ने, अनि त्यो बच्चाहरूलाई चाहिँ त्यो कम्युनिटीसँग एडजस्ट गर्न नै गाह्रो के, उसको घरमा त तामाङ बोल्थ्यो, नेपालीमा त त्यति साह्रो उसले बुझेन।
ए।
हामीहरूले विज्ञान, सामाजिक शास्त्र, गणित, साहित्यका कुराहरू त अङ्ग्रेजीमा अथवा नेपालीमा पढायौँ नि त उसलाई त। त्यसले गर्दाखेरि उनीहरूले अगाडि बढ्नै सकेनन्। अनि उनीहरूले भनेको रिग्रेट चाहिँ कास मेरो भाषा पनि नेपाली अथवा अङ्ग्रेजी भइदिएको थियो भने म त्यो बाहुन अथवा छेत्रीको छोरा जस्तै म अगाडि बढ्न सक्थेँ भनेर उनीहरूले चाहिँ त्यो ड्रप आउटको स्थितिमा पुग्ने स्थिति चाहिँ छ के।
भइदिएको भए।
त्यो चाहिँ हामीले त्यो चाहिँ रियलाइज गर्नुपर्छ।
ए, अब सरकारी कार्यालयमा त अहिले कामकाजीको भाषालाई पनि मातृभाषालाई मानेको छ, त्यसै गरी स्कुलमा पनि कतिपय ठाउँमा प्रयोग गर्नु त भनेको छ, तर प्रयोगमा नल्याउँदा पनि समस्या भयो है।
छ। अब त्यसको लागि हामी त्यति धेरै अवेर नै थिएनौँ। जस्तो अहिले चाहिँ हामी ट्रान्सल्याङ्ग्वेजिङको कुराहरू गर्छौँ। जस्तो एउटा कक्षामा हाम्रो काठमाडौँको स्कुलमा फर इक्जाम्पल 30 जना विद्यार्थी छन् भने कम्ती पनि 10वटा भाषाको ब्याकग्राउन्ड सांस्कृतिक एथनिक कम्युनिटीबाट आउने स्थिति छ नि त। कोही थारू कम्युनिटीबाट होला, कोही मैथिली कम्युनिटीबाट होला, तामाङबाट होला, नेवार कम्युनिटीबाट होला, छेत्री बाहुनबाट होला। अनि त्यो त गाह्रो छ नि त त्यहाँ त। अनि हामीले त्यो सजिलो टिचर्सहरूको त्यो म्यानेजमेन्टको सजिलोको लागि हामी के गर्छौँ कि अङ्ग्रेजी बनाउँछौँ कि नेपाली बनाउँछौँ। अनि त्यही गर्दाखेरि त्यो केही विद्यार्थीहरूलाई त अलिक सजिलो भयो होला, तर जसको घरमा चाहिँ तामाङ अथवा नेवारी भाषा बोलिन्छ उनीहरूलाई त त्यो सिफ्ट हुन त अलिकति गाह्रो हुन्छ नि त। उनीहरू एकचोटि पछि परिसकेपछि अर्को इक्जाममा पनि उनीहरू पछि पर्ने सम्भावना त बढी हुन्छ नि त। त्यसरी त सो मल्टिलिङ्गुअल सोसाइटीको त्यो नेचर नै हो जहीँ पनि।
अब सर अहिले चाहिँ यो विद्यालय तहको शिक्षालाई स्थानीय तहको उसमा राखेको छ होइन, तर स्थानीय तहले चाहिँ यसमा कस्तो रोल खेल्न सक्छ शिक्षालाई एकदम राम्रो बनाउनको लागि?
उनीहरूले त त्यो स्थानीय परिवेश त उनीहरूलाई थाहा हुन्छ नि त, होइन? त्यो स्थानीय परिवेश थाहा हुन्छ। अब त्यो कस्तो खालको स्कुल डेभलप गर्ने, त्यो स्थानीय स्तरमा कस्तो खालको skill develop, suppose for example Patan छ अरे यहाँ लगनखेलमा भनौँ न फर इक्जाम्पल, होइन? लगनखेलमा चाहिँ धेरै यो काठमा बुट्टा हान्ने यस्तो खालको, अनि त्यहाँबाट त्यो मूर्तिहरू बनाउने त्यो सिप त छ नि त त्यहाँ। जनकपुरमा मैथिली आर्टको एउटा स्कुल नै छ। अनि मैथिली आर्टमा काम गरेर मान्छे यस्तो फर्मल एजुकेसन धेरै नपाएकाहरूले पनि त्यहाँका आमाहरूले चाहिँ धेरै राम्रो पेन्टिङ बनाएर अहिले विदेशमा पनि गइरहेका छन्। त्यस्तो त हामीले त्यो लोकल लेभलको त्यो इन्डिजिनस नलेज सिस्टमलाई त हामीहरूले अगाडि बढाउन सक्छौँ नि त। त्यस्तो कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। त्यसले चाहिँ हाम्रो राष्ट्रलाई चाहिँ अलिक समृद्धितिर लैजान्छ। किनभने त्यो इन्डिजिनस हाम्रा धेरै इन्डिजिनस नलेज सिस्टमहरू चाहिँ मरेर गए कि अर्को जेनेरेसनमा हामीहरूले पास गर्न सकेनौँ।
नेपालको शिक्षाको सुधार प्रक्रिया अझै राम्रो सुधार गर्नको लागि समग्रमा नेपाल सरकारले पनि के गर्नुपर्छ र शिक्षकहरूले के गर्नुपर्छ भनेर समग्रमा भनिदिनुहोस्।
त्यो चाहिँ म काठमाडौँ युनिभर्सिटीसँग जोड्न चाहन्छु है। जस्तो अहिले चाहिँ हामीहरूले फेस गरेको प्रब्लम भनेको चाहिँ विद्यालय स्तरको शिक्षा चाहिँ जुन हामीहरूले अपेक्षा गरे अनुसार लर्निङ एचिभमेन्ट भएको छैन भन्ने कुराहरू चाहिँ सबैतिरबाट आएको छ। अनि युनिभर्सिटीहरूलाई एउटा दोष लागेको चाहिँ, आरोप लागेको भनौँ न। अनि हाम्रो चाहिँ के भयो भने यो आरोप लागेको चाहिँ हाम्रा शैक्षिक कार्यक्रमहरू सबै सैद्धान्तिक भए, होइन? अनि त्यसमा चाहिँ हाम्रो प्र्याक्टिकल प्रयोगात्मक कुराहरू चाहिँ भएनन्। हामीहरूले समाजसँग जोड्न सकेनौँ, कम्युनिटीसँग जोड्न सकेनौँ, हाम्रा समस्याहरूलाई एड्रेस गर्न सकेनौँ भन्ने कुरा हो। तर अहिले चाहिँ त्यो परिवर्तन भइसकेछ। हामी काठमाडौँ युनिभर्सिटीमा स्कुल अफ एजुकेसनमा विशेष गरेर हाम्रो डिपार्टमेन्ट चाहिँ ल्याङ्ग्वेज एजुकेसनको डिपार्टमेन्ट हो। हामी चाहिँ खास गरेर यहाँ चाहिँ अङ्ग्रेजी पढाउने र अहिले हाम्रो चाइनिज पढाउने प्रोग्रामहरू गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामी के गर्छौँ त भन्दाखेरि हाम्रा विद्यार्थीहरू स्कुलमा जानुहुन्छ, यहाँ सिकेको सैद्धान्तिक कुराहरू चाहिँ स्कुलमा गएर इन्टर्नसिप गर्नुहुन्छ, क्लास अब्जर्भेसन गर्नुहुन्छ, अनि त्यहाँको टिचर्सहरूसँग छलफल गर्नुहुन्छ। धेरै राम्रा कुराहरू भइरहेका छन्। हाम्रो ज्ञान भनेको चाहिँ कम्युनिटीमा छ, अनि त्यसलाई चाहिँ हामीहरूले युनिभर्सिटीसँग ल्याएर डकुमेन्ट गर्ने हो, अनि त्यो प्र्याक्टिसमा लैजाने हो। जस्तो हाम्रो एउटा 3 क्रेडिटको कोर्समा हामी त्यसमा चाहिँ केही पढाउँछौँ, तर विद्यार्थीहरूको अनुभवलाई हामी बढी फोकस गर्छौँ। किनभने हाम्रा धेरै विद्यार्थीहरू चाहिँ अलरेडी टिचिङ प्रोफेसनमा हुनुहुन्छ। जो टिचिङ प्रोफेसनमा छैन, जसले टिचिङ प्रोफेसनमा हुन्छ उहाँको कुराहरू त सिकेर आउनुहुन्छ नि त। एक्सपिरियन्स रियल फिल्डमा त के हुन्छ, वर्क प्लेसमा त के हुन्छ, त्यो त त्यो विद्यार्थीहरूले लिएर आउनुहुन्छ नि त। अनि हामी त्यस्ता कुराहरू छलफल गर्छौँ, उहाँहरूको कुराहरूलाई हामी सिद्धान्तसँग जोड्ने हो। त्यसले गर्दाखेरि त्यो आदेश, त्यो आरोप जुन हामीहरूलाई लागेको थियो नि विश्वविद्यालयहरूलाई, त्यो चाहिँ बिस्तारै अब त्यो हट्दै जान्छ।